नेपाली काँग्रेसले अध्यादेश पारित गर्न अपनाउन सकिने वैकल्पिक उपायबारे छलफल गरेको छ। पार्टीका राष्ट्रिय सभा संसदीय दलका नेता कृष्ण प्रसाद सिटौलाको पहलमा सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा भएको छलफलमा अध्यादेश पास गर्न अपनाउन सकिने वैकल्पिक उपायबारे छलफल भएको हो। बैठकमा नेकपा एकीकृत समाजवादीलाई मनाएर राष्ट्रिय सभाबाट अध्यादेश स्वीकृति गराउन पहल गर्ने निर्णय भएको छ। जनमत समाजवादी जनता समाजवादी पार्टी जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले सरकारले ल्याएका अध्यादेश अस्वीकार गर्ने निर्णयपछि देखिएको समस्या समाधानबारे काङ्ग्रेसका संस्थापन पक्षीय नेताहरूबीच छलफल भएको हो। नेताहरूले सरकारको नेतृत्व ओलीले गरे पनि प्रमुख सत्तारूढ दल काङ्ग्रेस भएकोले अध्यादेश अस्वीकृत हुँदा नैतिकताका प्रश्न उठ्ने भन्दै जसरी भए पनि पास गर्न काङ्ग्रेसले पहल कदमी लिनुपर्ने बताएका थिए। त्यसका लागि सबैभन्दा सजिलो उपाय माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई राष्ट्रिय सभामा अध्यादेश पास गर्न सघाउन आग्रह गर्ने निर्णय भएको बताइएको छ। एकीकृत समाजवादीले अध्यादेश स्वीकार अस्वीकार के गर्ने भन्ने आधिकारिक धारणा सार्वजनिक गरिसकेको छैन। बैठकमा भएको निर्णय अनुसार एकीकृत समाजवादीसँग काङ्ग्रेसले छलफल गर्नेछ। यस्तै एकीकृत समाजवादीले पनि यसबारे काङ्ग्रेससँग छलफल गर्न सकिने बताएको छ।